सम्पूर्ण साथीभाइ इष्टमित्रमा आजको दिन यसो हामी दाजुभाइ परिवारहरू घुमफिर गर्दै सबैलाई नमस्कार।
गुड मर्निङ भन्नु त गुड आफ्टरनुन भइसकेको छ।
जय गोरख साहब, जय हरि, जय गोरख।
गुड मर्निङ, गुड मर्निङ, नमस्कार, जय हरि, राम राम, सत श्री अकाल।
विशेष गरी आज हामी सबै परिवारहरू मिलेर यहाँ छोरी ज्वाइँ, हामी दाजुभाइ ज्वाइँ ससुरा मिलेर घुम्दै घुम्दै हामी चाहिँ नि आज यता लेखातिर लागेको, घान्द्रुङको पारीतिरको गाउँतिर। आजभन्दा 25-30 वर्ष पहिला यो गाउँको भिजिट गरेका थिएँ। आज चाहिँ नि घुम्दै फिर्दै यहाँ आइपुग्यौँ, जसले गर्दा मलाई लाग्यो कि यो गाउँमा चाहिँ नि काफी परिवर्तन भएको रहेछ। सबैले देख्न सक्नुहुनेछ मित्रजन, तपाईँहरूलाई हामीले माछा खाएको खोला त्यो पारीतिर गएर बनकुखुरा मारेर खान्थ्यौँ, तर अहिले त कानुन छ है, पक्रिन आउला फेरि। यस्तै गरी हामी चाहिँ नि आज घुम्दै फिर्दै भिलेज
ल यहाँ
लङमा आइयो। सबैले देख्न सक्नुहुनेछ यहाँको नजारा। हामी चाहिँ नि पुरै विशेष गरी अचानक एकदम सडनली प्लानिङ भएको हुनाले यहाँ आइपुग्यौँ।
यहाँ यहाँ
हजुर सर्लक्कै देखाइदिएँ।
यहाँ यहाँ यहाँ
अब कहाँ लङ मात्रै सबै परिवारलाई देखिन्छ नि, अब सबैले इष्टमित्रले परिवारले हेर्नुहुन्छ। यहाँबाट माथि लागेपछि भिलेज लङको चिया बगान आउँछन्। यहाँ चाहिँ यस्तो किसिमले लेखिएको छ यो बोर्डमा, तपाईँले देख्न सक्नुहुनेछ। अब घले यतातिर है, हामी चाहिँ तल ब्यासीबाट लेखा लाइयो। सबैले देख्न सक्नुहुनेछ यहाँको नजारा। मैले सोचेँ कि मेरो युट्युब च्यानल थ्रु सबैलाई यस एरियाको जानकारी दिन चाहेँ। कृपया सबैले लाइक और सेयर गरिदिनु होला, ताकि यो ठाउँ र यो गाउँको र हाम्रो सामाजिक सञ्जालमा भएको विकासको सोच विचारको बारेमा सबैको मन भावनाहरू चेन्ज होस् भन्दै मैले मेरो यो आफ्नो यहाँको भिजिट ड्युरेसनको भिडियोग्राफिङ मैले बन्द गर्न चाहेँ। सबैलाई धन्यवाद। जय हरि, जय गोर्खा, जय नेपाल।